यहाँहरू सबैलाई स्वागत गर्दै मैले विधिवत रूपमा कार्यक्रम सञ्चालन सुरु गरेँ। सबै साथीहरू अनि ओम तारकेश्वर दुग्ध उत्पादक प्रशोधन केन्द्र हामीले काभ्रेस्थलीमा हाम्रो मेन अफिस राखे। हाम्रा त्यो नगरपालिकाको अध्यक्ष श्री श्यामप्रसाद सप्तमीज्यूले यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस ओम तारकेश्वर दुग्ध उत्पादक कृषक समूह उद्घाटनका प्रमुख अतिथि हुनुहुन्छ आज हाम्रा 2 नम्बर वडाका अध्यक्ष श्री शाखा प्रमुख श्री धनपति राई यादवलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको क्रममा छु हामी। अतिथिमा मूल समितिकी अध्यक्ष हुनुहुन्छ हाम्रो निर्मला अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिमा हुनुहुन्छ हाम्रो यसै गरी अतिथिमा हुनुहुन्छ हाम्रो यस समूहलाई विशेष उहाँलाई स्वागत गरिदिनु
ज्येष्ठ नागरिक।
हाम्रो सम्मानका लागि दुई तिनजना साथीहरू पनि हाम्रो समूहकै साथीहरू पनि हुनुहुन्छ। उहाँहरू भर्खर आइपुग्दै हुनुहुन्छ। कुमार तामाङ दाइले पनि हाम्रो समूहको सल्लाहकार, उहाँलाई पनि स्वागत गरिदिनु। त्यसै गरी तारकेश्वर नाम के हो? गर्नुहुने हाम्रो उपाध्यक्ष धनबहादुर लामा दाइलाई पनि स्वागत गर्नु। अतिथिको आसन ग्रहण गरिदिनु। कार्यक्रमलाई विधिवत रूपमा हामीले अब यो ओम तारकेश्वर दुग्ध उत्पादक कृषक समूहलाई उद्घाटनको कार्यक्रम सुरु गर्न गयौँ। हाम्रा यस औपचारिक कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ हाम्रा 2 नम्बर वडाका अध्यक्ष श्री राधाकृष्ण खड्कीज्यूलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध सहित सबैजनालाई स्वागत गर्दछु। यहाँ हात लगाऊ दुई तिनजनाले। कैँची
त्यो हात नहल्लाउनु है, एकछिन।
कैँची
एकैछिन हात नहल्लाउनु। हजुर यतापट्टि आउनु पाउनुहोस्।
ताली हाल्नु, ताली। माथिको तान्ने हो कि दाइ? अब माथि सबै अलिकति तानिदिउँ है, अलिकति तान्दैन हामी लगाइदिनु हात। ल तान्ने है। ल।
मुम्बई खाना सर्वलोकम वै खाना।
अब सबै उद्घाटन कार्यक्रम।
हुनुहुन्छ चन्द्रप्रसाद घिमिरेज्यूलाई केही शब्दहरू राखेर यहाँका किसानहरूलाई चित्त।
किनभने हाम्रो एउटा तारकेश्वर नगरपालिकाको 2 नम्बर वडामा पशुपालन गर्ने किसानहरूको यो जमातले आफ्नो व्यवसाय प्रवर्धनका लागि, आफ्नो व्यवसायलाई टेवा पुगोस् भन्नका लागि आफूले गरेको उत्पादनलाई आफ्नै बजारमा बिक्री वितरणको लागि गर्नुभएको प्रयास एकदम सराहनीय छ, सम्मानयोग्य छ र धेरै मान्नुपर्ने खालको सम्मान दिनुपर्ने खालको कार्यक्रम गर्नुभएकोमा यस दुग्ध उत्पादन समूहका सम्पूर्ण साथीभाइहरूलाई मेरो व्यक्तिगत तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु। र यस किसिमका कार्यक्रमहरूले गर्दाखेरि हाम्रो नगर क्षेत्रभित्र पशुजन्य उत्पादनहरू जस्तै दुध, फुल, मासु उत्पादनका लागि हामीले गरिरहेको प्रयासमा उहाँहरूको यो यस्ता किसिमका योगदान रह्यो भने अवश्य नै हाम्रो नगरपालिकाले केही न केही स्वच्छ उत्पादन, यहीँको लोकल उत्पादन यहीँका स्थानीय बजारमा आफू उपभोक्ताहरूको माझमा ल्याएर हामीलाई उपभोग गर्ने अवसर दियो भने यो खुसीको खबर हुने यो निर्विवादै छ। र अब यो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न समूह, पशुपालन समूहहरू गठन गर्दै, दुग्ध उत्पादन समूह गठन गर्दै लिएर जाने भन्ने हामीले जुन सोचेका अनुसार उहाँहरूले हामीलाई साथमा साथ र सहयोगमा सहयोग दिनुभयो र उहाँ र हामी बिचको सम्बन्ध सुमधुर भएर गएको छ र यसमा खुसी लाग्ने कुरा हो। र यस प्रकारको कार्यक्रम रहिरह्यो भने अन्य वडाहरूले पनि यो कुरालाई अनुसरण गरे भने हाम्रो क्षेत्र सहरीकरणले मिचिँदै आएको भए पनि आफ्नो व्यक्तिगत उपभोग्य चिजहरू, नभई नहुने चिजहरू, हामीलाई पौष्टिक चिजहरू, दुध भयो, त्यहाँदेखि तपाईँको दही मही दुध घिउ, यसमा हामीले पाउने पौष्टिक चिजहरू प्राप्त गर्नलाई अहिले बजारमा चाहिँ विकृतिहरू देखिरहेका छन्। जस्तै दुधमा चाहिँ पशु स्वास्थ्य शिविरको आयोजना गरेका छौँ र यो शिविरमा तपाईँहरू पशुमा भएका समस्याहरू के के छन् त्यो समस्याहरू लिएर नमुना लिएर आउन सक्नुहुन्छ, पशु लिएर आउन सक्नुहुन्छ। हामी यही वडा कार्यालयमा 7 गते बिदाको दिन पर्छ, यो वडा कार्यालयमा हामीले त्यो कार्यक्रम पनि आयोजना गरेका छौँ र त्यो कार्यक्रम पनि भरपुर रूपमा तपाईँहरूले सहयोग गरेर सफल बनाउनुहुन्छ भन्ने।
2 नम्बर वडामा एउटा कृषक समूह साथीहरूले चाहिँ प्रगतिको लागि फलोस् फुलोस् र किसानको हक हितको लागि हामी केही गर्न सक्छौँ भन्ने उद्देश्य साथ यहाँ अहिले एउटा यो फलोस् फुलोस् र सबैभन्दा प्राथमिकता के हो त भने यहाँका किसानहरूलाई राहत स्वरूप हामी केही गर्न सक्छौँ भन्ने उद्देश्य साथ आउनुभएका यस कृषक समूहलाई सबै हामी साथीभाइहरूले सहयोग गर्दै र फलोस् फुलोसको भावना लिएर काम गर्नुपर्ने अवस्था छ। अब हिजो विगतमा पनि डेरीहरू यहाँ विभिन्न सञ्चालन भइरहेका छन्, कोही पूर्वका आयो होलान्, कोही पश्चिमका आयो होलान्। सबैको सोच के भने आफू बन्ने र आफू चाहिँ मात्रै पैसा कमाउँ, आफूले मात्रै ऐस आराम लिउँ भन्ने सोच राखेर आउनुभएको थियो। अब अहिले त्यो अवस्था नरहिकन पनि एउटा ओम तारकेश्वर नगरपालिका कोही अब साथीहरूले एउटा समूह दर्जा गरेर लिगल्ली रूपमा कार्यान्वयन गर्छौँ भनेर अघि बढ्नु भएकोलाई हामीले पनि साथ दिनुपर्छ। भन्दा किसानको हकहितको लागि प्रति फ्याटमा अब हामीले त यहाँ प्रति फ्याटमा दिने गरेको छौँ। प्रति फ्याटमा अरू दायाँ बायाँको चाहिँ डेरीको भन्दा 2 रुपियाँ वृद्धि गर्ने पनि हाम्रो लक्ष्य छ। त्यो अहिले मात्रै नभइकन हाम्रो भोलि 6 गते यस समूहको पनि निर्णय होला, आधिकारिक रूपले भन्नुहोला र मान्यता हो। त्यस कारणले गर्दाखेरि यहाँका किसानहरूलाई अब को राम्रो आयो को नराम्रो आयो कसैको निगाहमा लेखेको हुँदैन। आफ्नो व्यक्तिगत स्वार्थको लागि काम गरिँदैन भन्ने म कुरा अवगत गराउँछु।
त्यसले मेरो आदरणीय मित्र भाइ र हाम्रो सङ्कलन केन्द्रको जुन उत्पादनको तपाईँहरूले सुरुवात गर्नुभएको छ, यो चाहिँ भनेको मानिस जन्मेपछि पहिलो आमाले खुवाउने जुन चिज थियो, यो दोस्रो चिज तपाईँहरूले तयारी गर्नुभयो। तपाईँहरूलाई मेरो तर्फबाट म आमाकै दर्जा दिन चाहन्छु। र म छोटो कुरा गर्छु, धेरै लामो पनि गर्दिनँ। मैले यो कृषि सम्बन्धी 2056 सालदेखि नै नेपालमा काम गर्दै आएको हो। म झापा बसे तापनि हामी कृषिबाटै काम गर्दै आएका छौँ र हामीले चाहिँ के गरेका छौँ भने कृषिले जहाँबाट कृषिको पुँजी हुँदैन। कृषि काम गरिसकेपछि जुन कृषि गरिरहेछ त्यो नै मूल्याङ्कन गरेर सरकारले चाहिँ त्यसमा पुँजी थपिदिनुपर्छ भनेर 56 सालदेखि नै म लागि परेर आएको हो। र मैले चाहिँ अहिले कृषि सहकारी मार्फत यहाँ काम गरिआएको छु। मेरो जरङ्खुमा छ करुण महिला कृषि सहकारी र यहाँका किसान दाजुभाइहरूलाई आवश्यक परेको बेलामा हामी पनि कृषि सहकारीको तर्फबाट तपाईँहरूलाई सघाउन तयारी छु। र जुन तपाईँहरूले सुरुवात गर्न आँट्नु भएको छ यो धेरै फलोस् फुलोस्। र म यो कमिटीका दाजुभाइ जति दिदीबहिनीहरू छन् उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै शुभकामना दिँदै यी तारकेश्वर नगरपालिकाका वार्ड नम्बर 2 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै सबभन्दा मेन मेरो स्थानीयबाटै तारकेश्वर नगरपालिकाबाटै प्राप्त हुन्छ, तर जति पशु शाखाबाट प्राप्त हुन्थ्यो त्योभन्दा त थोरै नै प्राप्त हुन्छ। म।
सहकर्मी साथी साथीज्यू र हाम्रो यहाँ पत्रकार साथी र किसान दाजुभाइ दिदीबहिनीहरू, यो प्रशोधन केन्द्र स्थापना र सङ्कलन केन्द्र जुन भनेको मेरो बुझाइमा के छ भने यसमा इमान्दारी सबभन्दा ठुलो कुरो हो। उपभोक्ता वर्ग र उत्पादन वर्ग दुइटैको सहकार्य हो। दुइटैले मिलेर चलायो भने यो अति उत्तम हुन्छ। किनभने हामीले चाहिँ दुध उत्पादन गरिरहेछौँ र त्यसलाई उपभोग गर्ने र त्यसलाई चाहिँ बजारीकरण गर्ने जुन सहकार्य जुन हुन्छ यसमा चाहिँ इमान्दारी भन्ने ठुलो कुरा हो। यहाँ के मैले बुझेअनुसार के हुन्छ भने डेरीले दुध त लिन्छ, हामीलाई मारिदिन्छ भन्ने कुरा आउँछ है। यो घटेको कुराहरू किन हामी कानमा आउँछ र हामी यो सम्बन्धित प्राविधिक भएकोले यसलाई सुझाव सल्लाह जे भन्नुहुन्छ त्यो हिसाबले मैले भन्न खोजिरहेको छु। इमान्दारी भन्ने ठुलो कुरो हो। तपाईँहरू किसानी हुनुहुन्छ, दुध उत्पादन गर्न कति गाह्रो छ। कुनै यो फ्याक्ट्री होइन, कारखाना होइन, गाई भएर भैँसीको थैलीमाथिको दुध चाहिँ 2-4 लिटर जम्मा भइरहन्छ। यो एकाएक प्रकृतिले बनाएको रस हो, यो शरीरबाट निस्किने रस हो जुन एकाएक उत्पादन हुन्छ र त्यसलाई चाहिँ तुरन्त हामीले चाहिँ ऊ राखेर डेरीसम्म पुर्याउँछ र हामी उपभोक्ता वर्गलाई दिन्छौँ। र यसको चाहिँ मार उपभोक्ता वर्ग र उत्पादन सबै अहिले चाहिँ बजार महँगीकरणमा गइसकेको छ। जुन किसानहरूले के भनिरहेछ भने के अरे पिठोको भाउ बढ्यो, भुसाको भाउ बढ्यो र त्यो अनुसार हामीले चाहिँ बजार चाहिँ पाइरहेको छैन, महँगाई भयो भन्ने कुरा आइरहेछ। अब यो चाहिँ हाम्रो तपाईँहरूको हातमा र हाम्रो नियन्त्रणको कुरो होइन, बाहिरबाट आउने पिठो हो। हाम्रो उत्पादन भएर पनि कृषिमै आधारित भए पनि हामी चाहिँ बाहिरबाट पिठो मकै बाहिरबाट आइरहेछ, भुसा पनि बाहिरबाट आइरहेछ, जहाँ पनि खेती उत्पादनमा कम भइरहेछ। यसको लागि के छ भने इन्डियाले पनि केही धुलो दुधहरू हामीले यहाँ पठाइरहेछ, त्यसको प्रतिस्पर्धा हामीले चाहिँ गर्न सकिरहेको छैन। उनीहरू सस्तो उत्पादन हुन्छ, हाम्रो महँगो उत्पादन हुन्छ, त्यहाँ पनि एउटा चाहिँ खाल्डो छ। अब त्यो कुरो राख्दा राख्दा पनि हामीले के छ भने किसानलाई सही मूल्य दिनु पर्यो। उत्पादन गरिरहेछ भने तपाईँहरू किसान हो, दुध उत्पादन कति गाह्रो छ, सही रेट दिनुहुन्छ र सही हामीले चाहिँ मार्ग के बजारमा लान सक्यो भने तपाईँहरू पनि केही रेट त राख्नुपर्छ, मार्जिन गर्नुपर्छ उचितमा। किन कि मतलब कि किसानै हो, हामी जे गरे पनि हुन्छ भने भोलि के छ भने यो संस्था फेल हुनसक्छ। त्यसको लागि हामी चाहिँ भने पहिलेदेखि सचेत भएर सतर्क भएर हामीले काम गर्नुपर्ने। संस्था खोल्दैमा त्यो यसको चाहिँ लामो लामो आयु यसको चाहिँ संस्थाको कसरी राख्ने, भोलि हामी संस्थाको सदस्यहरू हेरफेरहरूलाई र संस्था बाँचिराख्नुपर्छ। यसको लागि हामीले चाहिँ उत्पादन गर्ने व्यक्ति र उपभोग गर्ने व्यक्ति र बजारमा लाने व्यक्तिहरू सबैले चाहिँ आफ्नो इमान्दारी राख्यो भने यो संस्था अवश्य चल्छ र यसको फलिफुलो हुन्छ, ग्यारेन्टी नै हुन्छ। सबभन्दा पहिले हामी चाहिँ आफ्नो उत्पादन र त्यसको बजार मूल्य र रेटमा हामीले चाहिँ विचार गर्नैपर्छ। र सँगसँगै हामी चाहिँ यसमा अब किसान दाजुभाइ हुनुहुन्छ भने हामी म एउटा पशु सेवा शाखाको शाखा प्रमुख नाताले के छ भने हामी टाइममा भ्याक्सिनेसन, ड्रेन्चिङ यो प्रोग्राम हामी ल्याउँछौँ, गर्छौँ र हामीले यो हाम्रै सहकारमा यो संस्थाहरू अगाडि बढिरहेछ। यहाँ स्वयं हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँको पनि यसमा ठुलो योगदान हुन्छ। यो सँगसँगै हामी पशु सेवा शाखा र किसान सबै सहकार्य गऱ्यो भने अवश्य यो सञ्चालन हुन्छ। यही लगतै हाम्रो यो उद्घाटन र शुभ साहित्य जस्तै भयो, हामीले यही 7 गते पशु सेवा शिविर सञ्चालन गर्दैछौँ। हामी अस्ति 7 गते यहाँ केही औषधिहरू हामी बजेट सीमित बजेट छ, त्यो बजेटको औषधि ल्याएर निःशुल्क हामीले बाँड्ने प्रोग्राम राखिरहेछौँ। यसको सँगसँगै पनि यो सुरुवात पनि राम्रो हो र यसको सँगै हामी चाहिँ कसरी लाने यसको लागि हामी फेरि छलफल गरौँला। समूहहरूसँग हाम्रो समूह सदस्यहरू दाजुभाइहरू बसेर यसलाई अझ राम्रो कसरी लाने मतलब यो विज्ञहरूकोसँग छलफल गरौँला। हामीले नै जाने कुरा सेयर अझ योभन्दा माथि लेयर सेयर के अरे हाम्रो सरहरूलाई बोलाएर पनि हामीले छलफल गराउन सक्छौँ। हामी आफैमा विज्ञ त भन्न मिल्दैन र हामी सिक्दै गएपछि अवश्य हामी विज्ञको रूपमा पनि लिन सक्छौँ। विष्णु दाइले पनि भन्यो अघि हामीले धेरै पहिलादेखि डेरी सम्बन्धी काम गरिरहेछौँ। यस्तै हामीले सँग छलफल गऱ्यो भने हामी भेटनरी शाखाबाट हामीले गर्ने प्राविधिक सल्लाह, किसानले उत्पादन गरेको तपाईँहरूको दुध यो कसरी लाने, भोलि हामी यही संस्थालाई हामी भोलि डिडिसीको तुलना गर्न सक्छौँ। भोलि हामी डिडिसी कहाँबाट आयो, यसरी जन्मिनुपर्छ। त्यो अनुसार।
गर्नलाई यो वडामा धेरै प्रयास गऱ्यौँ। मूल कमिटी चाहिँ नि दर्ता गर्नलाई धेरै प्रयास गऱ्यौँ। धेरै प्रयास गरेर एकदमै दिक्क मानेर अनि त्यसपछि त्यहाँ वडामा दर्ता नगरिदिनाले गर्दाखेरि हामी यथावत यतिकै छ यो कमिटी चाहिँ। त्यसको मातहतमा चाहिँ नि हाम्रो यो काभ्रेस्थलीभरिलाई लिएर एउटा 5वटा समूह गठन गरेका छौँ, पशुपालन समूह। यसको श्रेय चाहिँ नि आजको यो ओम तारकेश्वर दुग्ध उत्पादन कृषक समूहद्वारा सञ्चालित यो कार्यक्रम, यसको श्रेय चाहिँ नि हाम्रो पशु शाखालाई जान्छ कि भन्ने लाग्छ मलाई। पहिला उहाँहरूले आफ्नो व्यवसाय गरिरहनु भएको थियो, तर हामी यसरी एकै ठाउँमा चाहिँ नि आउन सकेका थिएनौँ। जुन एउटा समूह गठन गरेर हामीलाई सबैलाई एउटा काभ्रेस्थलीभरिकोलाई चाहिँ नि 5वटा समूह गठन गरेर आज हामी तलको रमेश दाईलाई पनि चिन्दैनथ्यौँ, भाइ हामी जीवनलाई पनि चिन्दैनथ्यौँ। एउटा सामूहिक रूपमा चाहिँ नि हाम्रो चन्द्र सरले, हाम्रो यादव सरले उहाँहरूले जति सहयोग गरिदिनु भयो समूह गठन गरेर आज उहाँहरूको इच्छालाई चाहिँ पुरा गर्नलाई हाम्रो यो जुन दुग्ध सङ्कलन तथा प्रशोधन केन्द्र आज उद्घाटन हुँदैछ, उहाँहरूको चाहना अनुसारको कार्यक्रम हो कि जस्तो लागेको छ।
आज यो पुरै लेखमा पुरस्कार हो पहिलो लेख त्यो हुन
हाम्रो चन्द्र सरलाई चाहिँ धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र समूह गठन गर्नु, हामी सामूहिक रूपमा जम्मा हुनु चाहिँ नि ठुलो कुरा होइन। यसलाई कसरी अब यो दीर्घकालीन गराउने हो र दिगो गराउने हो भन्ने कुरा हो। अब यसलाई बिस्तारो बढ्दै गइसकेपछि अब हामी यहाँ विभिन्न किसिमका अघि भन्नुभयो हामी 8जना बाहिरका छौँ। व्यवसाय गर्नेलाई हामीले बाहिरभित्र भन्नु हुँदैन, जसले गर्न सक्नुहुन्छ हामीलाई चाहिने उत्पादनहरू दिने हामीले गरेका यी हाम्रा 5वटा फेरि उपसमूहहरू बनाएका छौँ। त्यो समूहहरूले अब संस्थामा रहेर हामी गर्न सुरुवात गरेका छौँ। अब यसलाई कसरी यो अब क्रमिक रूपमा यो बढ्दै जाला होइन, विभिन्न किसिमको हाम्रो विचार भएका मान्छेहरू यो समूहभित्र छौँ। अब यसलाई निरन्तरता दिने चाहिँ नि हामीले सबैले एकदम आज जसरी भनेदेखि पक्कै पनि तपाईँहरूको यो उत्पादन चाहिँ नि फस्टाउँदै जान्छ। र अब मैले अन्तिममा के भन्छु भनेदेखि लास्टमा यो समूहगत रूपमा फेरि पनि म यसरी हाम्रो सबैजनासँग भेटिन पाउँदा र आज एउटा अध्यक्षको नाताले मैले दुई शब्द राख्ने मौका पाउँदाखेरि हाम्रो चन्द्र सरलाई चाहिँ विशेष गरेर हाम्रो यो कमिटीको
समन्वय गर्दै गर्दा कसरी गर्ने 11वटै वडामा समन्वय गर्दा यही ओम तारकेश्वरले।
जस्तो मैले आफूले फिल गरेको छु र सम्पूर्ण चाहिँ उपस्थित जन अतिथिगणहरूले सबैले आफ्ना आफ्ना कुराहरू सबैजना राखिसक्नु भएको छ। हाम्रो तारकेश्वर नगरपालिका स्वास्थ्य नगर शाखाबाट पाल्नुहुने हाम्रो धनपति राई र हाम्रो आदरणीय मित्र चन्द्र सर र यस्तै गरी मूल कमिटीका पत्रकार राई फयाङज्यूलाई म सिङ्गो वडाको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट न्यानो अभिवादन स्वीकार गर्छु। आज साँच्चीकै पनि मैले पहिला पनि भनेको थिएँ, सुरुमा उहाँहरू जसरी मसँग जोडिनुभयो, म वडाध्यक्ष पनि थिइनँ, सम्भवतः उहाँहरूलाई अलिकति यादगार पनि छ। अलिकति तारकेश्वर नगरपालिकामा मैले धेरै लेखहरू पनि लेख्दै गर्दाखेरि तारकेश्वर नगरपालिका धेरै कुराको सम्भाव्य बोके चाहिँ पाखा पखेरा नै रहेको कारणले गर्दा हाम्रो घाँस पराल इत्यादिको कुराको लागि कुनै पनि कमी छैन। त्यो कारणले हामीले यो तारकेश्वर नगरपालिका अहिले हामी धार्मिक हिसाबले होस्, हामी भूगोलको हिसाबले होस्, हामीसँग केही खाली जमिन रहेको हिसाब किताबले किन नहोस्, तर तारकेश्वर नगरपालिका साँच्चीकै एउटा सौन्दर्य नगर हो भन्ने कुरा हामीले आफ्नो चाहिँ पहिचानसहितको नगर भनेर पनि हामीले चाहिँ आफ्नो स्लोगन दिएर आएका छौँ। त्यस कारणले गर्दाखेरि यो नगरपालिकाभित्र जुन म नगर वडाध्यक्ष हुँदै गर्दाखेरि पनि मैले त्यो यो किसान समूह तारकेश्वर दुग्ध उत्पादन कृषक समूहलाई मैले भेटेर मैले उहाँसँग सम्बन्ध होला, मैले हाम्रो तल डोल्मा रेस्टुरेन्टमा केही कुरा किसानलाई कसरी प्रमोट गर्न सकिन्छ त, कृषि भनेको हाम्रो जीवन त हो। यहाँ जसले जति कुरा गर्दै गर्दाखेरि पनि कृषि भनेको एउटा जीवनसँग जोडिएको प्रणाली हो।
यो प्रणालीमा अब हामीले कता कता बिस्तार बिस्तार यो कुरालाई हामीले चाहिँ त्यो गाडीमा ल्याएको चामल खाँदै गर्दाखेरि होस्, गाडीमा ल्याएको डेरीबाट ल्याएको दुध खाँदै गर्दा होस्, हामी एउटा कृषिसँग जोडिएका प्राणीहरू कता कता हामी कनेक्ट अलि दूरी बढ्दै जाँदाखेरि हाम्रो खर्च त बढ्छ नै, तर हामी पनि त्यो एउटा किसानको एउटा मर्मबाट चाहिँ हामी भुल्न गएका छौँ, मर्छौँ है भन्ने हिसाबले मैले केही सामान्य तालिमहरू अथवा कृषि मलहरू चाहिँ कृषि योग्य मलहरू कम्तीमा पनि कृषक तालिम पनि दिएको थिएँ। आज दिँदै उहाँहरूसँग आत्मीयता जोड्दै गर्दाखेरि म निर्वाचित भएर जुन वडामा आउँदै गर्दाखेरि उहाँहरूसँग फेरि मेरो आत्मीयता बढ्दै गयो। विशेष गरी हाम्रो बासु भाइहरू, हाम्रो श्याम भाइहरू, उहाँहरू हाम्रो कुमारजीहरू जहिले पनि आउनु, लौ न अब यो किसानको लागि केही गर्न पर्यो भन्दै गर्दाखेरि मैले के गरेँ भने यो कुरालाई यसपालि तारकेश्वर नगरपालिका वडा नम्बर 2बाट कम्तीमा मैले चाहिँ अलिकति है उहाँहरूलाई केही रकम सम्बोधन गरिदिएको थिएँ र त्यो सम्बोधनले गर्दाखेरि पनि आज तारकेश्वर नगरपालिकामा मात्रै म सहकारी विभाग पनि हेर्ने भएको कारणले गर्दाखेरि हामीसँग 84वटा सहकारी रहेछन्। त्यो 84वटा सहकारी मध्येमा हामीसँग कतिपय बचत सहकारीहरू छन् भने एउटा बहुउद्देश्य सहकारी भनेर हामीसँग केही छन् र कृषि सहकारी हामीसँग 40वटा भन्दा माथि कृषि सहकारी पनि छन्। तर त्यो बहुउद्देश्य सहकारीले चाहिँ के गर्दै गरेको छ भने दुग्ध उत्पादन केन्द्र अथवा देवीस्थान दुग्ध उत्पादन भनेर तारकेश्वरको हाम्रो 11वटा मध्येमा 4वटा दुग्ध उत्पादन सहकारीहरू पनि रहेछ। तर यी दुग्ध उत्पादन एउटा सीमित एउटा चाहिँ पत्रिकामा आए अथवा पेपरमा आए, माइनेटमा आए, ती आफैमा विलयमान भएको छ। अहिले तारकेश्वर नगरपालिकामा लाग्छ मलाई एउटा गौरव पनि लागिरहेछ आज, किनभने तारकेश्वर नगरपालिकाको म वडा अध्यक्ष मात्रै पनि होइन, म तारकेश्वर नगरपालिकाको प्रवक्ता पनि हुँ। प्रवक्ताकै नाताले मैले के भन्न चाहेँ भने यदि तारकेश्वरमा आज वडा नम्बर 2बाट होइन विष्णु दिदीले भने जस्तो आमा पछिको आमा भनेको दुध हो, दुध भनेको चिज यस्तो चिज हो, एउटा अमृत पनि भन्छौँ हामी पञ्चामृत पनि भन्छौँ। यसको व्याख्या गरेर कुनै सकिन्न, यो त्यस्तो चिज हो। त्यस्तो हामी कहाँबाट निर्भर छौँ? हामी दुध बिना हामी बिहान हामी बच्चा हामी चिया खान होस्, चाहे पाहुना अतिथि संस्कार गर्न होस्, जेसुकै होस्, हामीलाई यो चिज जहिले पनि हाम्रो भान्सामा चलिराख्ने निरन्तर चिज हो। तर हामी खानालाई चाहिँ उद्धत भएका छौँ, हामी पाल्नपट्टि उद्धत भएका छैनौँ। आज हामी यत्रो काठमाडौँमा यत्रो डेन्सिटी बढिसक्यो, हामी सम्पूर्ण चाहिँ जनतालाई चाहिँ काठमाडौँमा थेक्न परिसक्यो। 77 जनताका जिल्लाहरू पनि छन् हाम्रो नेपाली दाजुभाइहरू। तर हामी यो काठमाडौँ जिल्लामा उत्पादन भन्दा पनि हामी कहाँ निर्भर पर्दैछौँ त भन्दा जिल्लाको पैसाको हिसाबले कहिले काभ्रेसँग दुधको निर्भर परिरहेको छौँ, कहिले धादिङबाट केनमा आएर चाहिँ बोकेर त्यो एउटा चाहिँ नफाट्ने चाहिँ एक किसिमको केमिकल हालेर ल्याएर काठमाडौँसम्म ल्याइ पुर्याउनलाई नफाट्ने, 3 दिनसम्म नफाट्ने त्यस्तो घातक चिज प्रयोग गरेर ल्याएर अनि हामी त्यो दुध खाँदैछौँ। भन्दा स्वास्थ्यको हिसाबले पनि त्यो कतिपय कुराहरू त्यो अधिकांश अहिले साइडमा हामी क्यान्सरहरू त्यो किसिमको छ। र यो कुरा अर्को कुरो चाहिँ हामीले अहिले काभ्रेस्तरीबाट सुरुवात गरेर कम्तीमा पनि तारकेश्वर नगरपालिकाभित्र 1 देखि 11 वडासम्म मात्रै हामीले यस्ता खालका केन्द्रहरू विस्तार गरेर हाम्रा तारकेश्वर नगरपालिकाभित्र रहेका किसानहरूलाई मात्रै हामीले चाहिँ एउटा फार्मर कृषकहरूलाई चाहिँ हामीले प्रत्येक एउटा नगरले व्यवस्थापन गरेर हामीले उहाँहरू जस्तो चाहिँ एउटा काम गर्ने मान्छेलाई हामीले नगरबाट चाहिँ अहिले भने जस्तो तालिम सेवा सुविधा दिएर हामीले किसानलाई अनुदानको रूपमा केही काम गराउन सक्यौँ भने पक्कै पनि हाम्रो तारकेश्वरवासीहरूले सम्भवतः हामीले बाहिरबाट आएका चाहिँ दुग्ध उत्पादन सागपातहरू यी चिजहरूलाई चाहिँ मात्रै कम गर्न सक्यौँ भने हाम्रो अर्थको हिसाबले त हामी माथि पऱ्यौँ, तर स्वास्थ्यको हिसाबले पनि धेरै कुराहरू राम्रो हुन्छ। त्यसकारणले यो कुरामा अहिले भाइले भन्नुभयो हामीलाई त कता कता बाहिरको भनिएको जस्तो छ। हामीले यदि नगर प्रमुखले त्यस्ता खालका कुरा आएका रहेछन् भने मैले अहिले भनिसकेँ एउटा नगर प्रवक्ताको हिसाब किताबले मैले चिर्न सक्छु। किन चिर्न सक्छु भनेको एउटा किसान किसान नै हो, हामी कृषि प्रधान देशका नागरिक हौँ। हामीले अहिले पनि गणनाको हिसाबले हामी 68% किसान छ भन्ने कुरा छ। हामी त्यो कृषक जहाँबाट आए पनि किसान किसानै हुन्छ। त्यसले नीतिभित्र बसेर कुनै पनि ठाउँमा आफ्नो देशभित्र काम गर्न सक्छ। त्यो मेरो एउटा प्रतिबद्धता हो। त्यो खालको कुरो छ भने म आफ्नो तरिकाले म चिर्न सक्छु। र अहिले भाउजूको कुरामा जस्तो एउटा किसानलाई प्रमोट गर्ने सवालमा कसैले हिजोको दिनमा निवर्तमान प्रतिनिधिहरूले के गरे त्यसमा अलिकति अन्दाजा मसँग भइराख्दा पनि उहाँहरूले दर्ता गर्ने प्रक्रियामा लाग्नुहुन्न भने यो गलत हो।
यदि किसानलाई नै हामीले कृषि चाहिँ संस्थाहरू दर्ता गर्दैनौँ भने हामी किन आफ्नो चाहिँ कृषि प्रधान देशका नागरिक भनेर त साँच्चीकै प्रमोट गर्ने हो भने कृषि प्रधान देशका जनतालाई त ल्याउनु पर्यो। उहाँहरूलाई समय समयमा बिउ बिजन दिन पर्यो राज्यले, समय समयमा यस्ता ठुला बडाहरूले चाहिँ आज आफ्नो चाहिँ भोलि चाहिँ मेसमा मिठो बनाउने, त्यो गलत तरिकामा चाहिँ बिहे परार्थमा खर्च गरेर सिधाइदिने लक्षित वर्गसम्म यो कुरा आएको। अब मेरो बुवा दुईटा क्यान झुन्डाएर बालाज्यू पुगेर दुध बेच्नेको छोरा हो म पनि, तर आज मेरो बुवाले नि 1 लिटर दुध अब उहाँ धादिङ नरहला, तर सामान्य हामीसँग चाहिँ यत्रो चाहिँ जमिन जग्गा एक डोको घाँस सुतिरहन सक्दा आफ्नो बुहारीले ल्याएर खुवाइदिन सक्छ भने हामी एउटा गाई पालेर एउटा भैँसी पालेर हामीसँग खर्च पनि भयो, हाम्रो बारीलाई कम्पोस्ट मल पनि भयो होइन, हाम्रो घर खर्ची पनि चल्यो र त्यतातिर पनि हामीले अलिकति ध्यान दिनुपर्ने हो कि भन्ने कुराले पनि आज यस्ता संस्थाको प्रवक्ता पनि हुँ। तपाईँहरूको आवाजलाई मैले चाहिँ मिडियासम्म र मैले एउटा चाहिँ ठाउँसम्म पुर्याउन सक्छु। त्यस कारणले यो खालको चाहिँ कुरा आएको छ भने हामी त्यसलाई मिलाउँला। तर तारकेश्वर नगरपालिकाको अलिकति परिस्थितिले चाहिँ उहाँले कुन मानेमा बोल्नु भएको हो भन्ने कुरा तपाईँलाई म अलिकति क्लियर गराइदिएँ। अधिकांश हाम्रो प्राकृतिक सम्पदा भूगोलहरूलाई अधिकांश मास्ने काम गर्यो। त्यो मास्ने काम गर्दै गर्दाखेरि अधिकांश जग्गा किन्यो। जग्गा किनिसकेपछि जग्गाबाट पनि दुःख मात्रै दिन गइरहेपछि तपाईँहरूसँग चाहिँ केही कुरा नयाँ कुरो छ त? तपाईँ यहाँको जनता हो त? तपाईँहरूलाई हामीले चाहिँ बाटो नै बनाइदिनु पर्ने, पहिरो गए पनि भन्ने, पहिरोमा दल एउटा चाहिँ जग्गा व्यवसाय एउटा हाम्रो खरो भाषामा भन्दा पर दलालसँग तपाईँ जग्गा किन्ने, अनि तपाईँको पहिरोको ठेक्का चाहिँ नगरले लिइदिनु पर्ने हो। त्यस कारणले गर्दा तपाईँहरूको चाहिँ बाहिरको होइन कि उनीहरूले बाहिरको र भित्रको होइन, तपाईँसँग जनमत यहाँको छ, तपाईँ बसैसरै आउनु भएको छ, तपाईँले जग्गा किन्नु भएको छ भने तपाईँलाई हामी यो कुरो सेवा दिन सक्छौँ, नत्र सक्दैनौँ भन्न खोज्या हो। तर हाम्रो किसानको हकमा त्यो लागू नहुन सक्छ। भोलि किसानकै हकमा यो कुरा उठायो भने यसको लगाम लगाउने र यसलाई ब्रेक गराउने काम म आफै गर्नेछु है। त्यस कारणले गर्दा अब यो कुरा तपाईँहरूलाई अलिकति क्लियर पनि भयो होला। त्यस कारणले गर्दाखेरि अब जस्तो यो अहिले उत्पादन केन्द्र साँच्चीकै राम्रो छ, यो तपाईँहरूको 11 वडामा फैलियोस्। तपाईँहरूलाई म एउटा मैले अहिले भने म 11वटा वडा अध्यक्षलाई म आफै चलाउने मेयर र उपमेयर पछिको मान्छे भएको कारणले गर्दा प्रत्येक वडा अध्यक्षहरूलाई मैले के पनि भन्न सक्छु भने अब किसानलाई अलिकति चाहिँ अगाडि बढाउनु पर्ने छ। हामीले किसानलाई साँच्चीकै चाहिँ हामीले यदि हामीले एउटा सुखी जीवन र समृद्ध नेपाल चाहन्छौँ भनेदेखि अब हामीले किसानलाई पनि अलिकति छोएर जान पर्ने हुन्छ है। त्यसको लागि अहिले जस्तो दुध केन्द्र सङ्कलन केन्द्र अब मेरो तारकेश्वर केन्द्र हुँदै 11 वडामा चाहिँ तपाईँहरूसँग चाहिँ विस्तार हुँदैछ। त्यो विस्तार हुने क्रममा चाहिँ तपाईँहरूले पनि सक्दो चाहिँ आर्थिक सहयोग गरिदिनु होला। तपाईँले बजेट गर्दाखेरि कम्तीमा हामीले साँच्चीकै किसानका हाम्रो भाइहरू जस्तो किसानहरूलाई अझ 2, 5, 10, 8, 10वटा किसान बढाएर हामीले पर्याप्त दुध लिएर उहाँसँग पनि दुःख गरेको पैसा साँच्चीकै चाहिँ होइन एकजना दिदीले कसले उहाँ धनपतिजीले भन्नुभएको अहिले पिठोदेखि परालदेखि सबै कुरा साँच्चीकै भन्न पर्दाखेरि सबैभन्दा गाह्रो पेसा भनेको किसान पेसा हो, दुःखको पेसा हो। तर त्यस कारणले त्यो खालको दुःखको पेसा किसानलाई प्याकेटिङमा तपाईँ ब्रान्ड दिनुहोस्। तारकेश्वर नगरपालिकाबाट फलानु केन्द्रीय कार्यालयबाट उत्पादन भएको हाम्रो शुद्ध काभ्रेस्थलीकै हामी पशुपालकहरूबाट सङ्कलन गरिएको एकदम रिफाइनिङ दुध अब तपाईँहरूलाई हामी चाहिँ प्रति लिटर चाहिँ अथवा एक सुका कम गरिएको छ। ठिक छ मित्र, त्यो गर्नुहुन्छ, 2 नम्बरमा पर्नुहुन्छ, 3 नम्बरमा साँच्चीकै उपभोग गर्ने उपभोक्ता पर्नुहुन्छ। त्यो खालको साँच्चीकै होइन भने जस्तो तपाईँहरूको एउटा समन्वयता राम्रो होस्, सबैको विन विन फिल नहोस्। मैले किसानले पालेँ, मैले दुध पनि सही मूल्यमा पाएको छु भन्नुहोस्, मैले सही डिग्रीमा पाएको छु भन्नुहोस्। तपाईँहरूले पनि मैले उहाँहरूको दुध लिएको छु, आज म यहाँ बस्दै गर्दा मैले पनि दुई पैसा राम्रै ठिकै मैले मिलाएर कमाएको छु भन्ने होस्। र भोलि खानेले पनि त्यो दुधलाई होइन भने जस्तो अन्तको बजारीकरणले गाडी चढेर आएको दुधभन्दा मैले एक तपाईँहरूलाई म भन्छु मैले सहयोग गर्नेछु र मैले भनेको छु कसैले त्यस्ता खालका विभेदपूर्ण कुरा नगरबाट गर्यो भने तर किसानको हकमा यो लागु हुन्न, किसानको हकमा यो लागु हुन्न। यो कुरा म गर्छु, संस्था दर्ता भएको छ भने दर्ता गर्छु। र हाम्रो धनपातीजी छ, हामी कृषि सहकारीमा म एउटा सहकारी विभाग पनि हेर्छु अहिले नगरपालिकाले। मैले अहिले भनिसकेँ, हामीले कृषकसँग हामी 86वटा सहकारी रहँदै गर्दाखेरि कृषि सहकारीहरू अधिकांश छन्।
तर कृषि सहकारीहरूले पनि कृषि सहकारीको मर्म बोलेर कसैले पनि काम गरेको भन्ने फिल छैन। मै एउटा सहारा भइरहेछ भने कृषि सहकारीले बचत ऋणको जस्तो लिने र दिने, पैसा किन्ने, पैसा बढीमा बेच्ने। तर कृषि सहकारीको मर्म भनेको फरक हो, बचतको मर्म भनेको फरक हो, बहुउद्देश्यको मर्म भनेको फरक हो। बहुउद्देश्यले आफ्नो बहुउद्देश्य चाहिँ उसले चाहिँ सबै उद्देश्यका काम गर्न सक्ने भए, बचत तथा ऋणले भनेको उसले बचत गर्ने र ऋणको काम गर्न सक्ने भयो। तर कृषि सहकारी भनेको चाहिँ साँच्चीकै कृषिप्रति लक्षित भएर काम गर्नुपर्छ भन्ने कुरा हो। कृषि सहकारीहरूले चाहिँ यस्तै पशु पालन व्यवसायहरूलाई चाहिँ सङ्कलन गरेर बजार व्यवस्थापन गरिदिने, अनि कत्रा चाहिँ फर्सी फल्यो भनेर चाहिँ ठुलो फर्सी फलाउनेलाई पुरस्कार गर्ने, काउली फलाउनेलाई पुरस्कार, भोलि यसको चाहिँ दायरा फराकिलो भएर कम्तीमा पनि यो देशकै एउटा केन्द्र बन्न सकोस् भन्ने पनि म अग्रिम शुभकामना दिन चाहन्छु तपाईँहरू कृषक दाजुभाइहरूलाई, हाम्रो व्यवस्थापन समिति र यो सङ्कलन समूहहरूलाई। र यो पुनः एकपटक तपाईँहरूलाई मुरी मुरी शुभकामना दिँदै तपाईँहरूलाई गर्नुपर्ने साथ सहयोग र सुझाव सल्लाह मेरो सधैँ रहनेछ भन्दै मेरा आफ्ना दुई
समूहद्वारा सञ्चालित दुग्ध सङ्कलन तथा प्रसंस्करण केन्द्र उद्घाटन समारोहका अध्यक्ष तथा प्रमुख अतिथि मेरा आत्मीय दाई तथा यस वडा अध्यक्ष, यस वडाका वडा अध्यक्ष यो अतिथि ज्यूहरू, किसान, म आफू पनि किसान भएकोले किसान मित्रहरू र यस समूहमा आबद्ध हामी 11जना साथीहरू हुनुहुन्छ। सबै गाई पालकै हौँ। हामी बिहान गोबर सोरेर अहिले यहाँ आइपुगेका हौँ। पुरा मेरा आत्मीय मित्रहरू, हामीले यो दुध सङ्कलन मात्रै किसानको दुध उत्पादन सङ्कलन गरेर हामी मात्रै बजार लाने मात्रै होइन कि हाम्रो उद्देश्य भने हामीसँग राखेर बिक्री वितरण गर्ने लक्ष्य हाम्रो छ। र यस हामीले यो कार्यक्रम चाहिँ हामीले 11वटै वडामा समेट्ने हाम्रो लक्ष्य पनि हो। त्यस कारणले हामीले किसानको हक हितको लागि हामीले दुध स्वरूप चाहिँ केही पैसा अरू देशले दिएको पैसाभन्दा केही पैसा बढी पनि दिने र सुविधामा हामीले दाना चोकर व्यवस्था गर्ने हाम्रो लक्ष्य रहेको छ। यसकारण हामीले चाहिँ यहाँ यस संस्थाबाट जति आश गरेका हुन्छ, उहाँले चाहिँ हामीलाई केही आश पनि देखाइसक्नु भएको छ र उहाँकै साथ र सहयोगले हामीले आज यो सुरु गर्न सकेका हौँ। नत्र भने हामीलाई पनि आँट थिएन है। हामी पनि बिहान दुहुने बेच्ने हिँड्ने मात्रै थियौँ। उहाँले यसो गर्नु यसो भने भएरै हामीले यो पहल गरेर यहाँसम्म आइपुगेका छौँ र अब आगामी दिनहरूमा पनि हामीले उहाँको आशा राख्दछौँ। अतिथिज्यूहरू, किसान, मेरा आत्मीय साथीहरू, यहाँ खाजा व्यवस्था पनि छ।